भीमदत्त नगरपालिका 13मा रहेको श्रीनिवास रामानुज घाट तीर्थस्थलमा 15 दिनसम्म धार्मिक मेलाको आयोजना हुने भएको छ। माघ 1 गतेदेखि 15 गतेसम्म विभिन्न धार्मिक कार्यहरूको साथमा मेलाको आयोजना हुने भएको हो। भीमदत्त नगरपालिका 13का वडा अध्यक्ष रामबहादुर बोहरा झकासले स्वामी गोविन्दजी महाराजको करकमलबाट अनवरत रूपमै 15 दिनसम्म हिन्दू धर्मावलम्बीहरूलाई लक्षित गर्दै धार्मिक परम्परालाई जोगाउनका लागि मेलाको आयोजना गरिने जानकारी दिनुभयो।
जय श्री राम। म भीमदत्त नगरपालिका वार्ड नम्बर 13 को वार्ड अध्यक्ष। यो श्रीनिवास रामानुज घाट तीर्थस्थलमा हामी प्रायःजसो मकर सङ्क्रान्ति मेला आयोजना गर्छौँ भने यसपटक स्वामी गोविन्दाचार्यजी महाराजको करकमलबाट उहाँ 15 दिन यहाँ अनवरत रूपमा मतलब कि के अरे धर्मावलम्बीका लागि, धर्म प्रचारका लागि, यस क्षेत्रका लागि, यस क्षेत्रको धार्मिक परम्परा वैदिक सनातन धर्म बचाउनका उद्देश्यले हामीले चाहिँ हरेक वर्ष यसलाई श्रीनिवास रामानुज घाट तीर्थस्थलका रूपमा नामाङ्कन भएको 1008 गाईका दुधले अभिषेक भएको ठाउँ हो, 1008 तीर्थका जलले अभिषेक भएको ठाउँ हो भने यहीँ नजिक देख्न सक्नुहुन्छ श्री रामानुज भगवान विराजमान भएका छन्, महाकाली मैया विराजमान छन्, यहाँ चाहिँ श्री रामजी विराजमान छन्, भगवान शङ्कर विराजमान भएको यो पवित्र ठाउँलाई हामीले पवित्र पवित्र उद्देश्यका साथ यसपटक चाहिँ मतलब कि हाम्रो प्रयागराजसम्म यात्रा यहाँदेखि चाहिँ मतलब कि के अरे 15 गते यो कार्यक्रमलाई समापन गरेर देवघाट जाने, देवघाटबाट प्रयागराजसम्म यसलाई चाहिँ लैजाने र धर्मको रूपमा र यसलाई वैदिक सनातनका रूपमा मतलब कि प्रचार प्रसारका रूपमा अगाडि बढाउने कार्यक्रम रहेको छ। दाउराको जो गर्ने, मुढा बाल्ने अनि प्रचार के अरे प्रसादको व्यवस्थापन गर्ने अनि यस क्षेत्रको स्तरोन्नतिका लागि हामीले चाहिने मतलब कि के गर्न सकिन्छ वडाले गर्ने अभिभावकत्व निभाउँछ। हाम्रो भीमदत्त नगरपालिका वार्ड नम्बर 13 स्थित स्वामी गोविन्दाचार्यजी महाराज पनि यहाँ बस्नुहुन्छ र सबै सम्पूर्ण हिन्दू आलम्बीहरूलाई र सम्पूर्ण महानुभावहरूलाई म यो यस पवित्र स्थलको चाहिँ स्थलगत त्यो दिनको गङ्गा स्नान गरिदिन हुन मैले चाहिँ सम्पूर्णमा हार्दिक आह्वान पनि गरेँ। यसपटक सम्पूर्ण हिन्दू आलम्बीहरूलाई र हामी मकर सङ्क्रान्ति मेला आयोजनालाई विशेष गरी सफल तुल्याउनु हुने सम्पूर्ण मिडिया, सञ्चारकर्मी, सम्पूर्ण मित्रहरूलाई धार्मिक क्षेत्रमा मतलब कि अतुलनीय योगदान पुर्याउनु हुने गुरुजनमा मेरो एउटा अनुरोध छ। भीमदत्त नगरपालिका वार्ड नम्बर 13 श्रीनिवास रामानुज घाट तीर्थस्थल। धन्यवाद। जय श्रीराम।
नवदुर्गा महाकालीं ब्रह्मविष्णुशिवात्मिकां त्रिकालज्ञानसम्पन्नां नमामि भुवनेश्वरीम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। ल श्री जगज्जननी मैयाको, श्री महाकाली मैयाको, श्रीनिवास रामानुज घाट तीर्थस्थलको। हजुरले धेरै ठुलो जिज्ञासा गर्नुभयो कि मकर सङ्क्रान्ति स्नान मेलाका बारेमा, स्नान पूजन आदिका बारेमा जुन जिज्ञासा गर्नुभयो, हाम्रा शास्त्रहरूमा माघे निमग्नः सलिले सुशीते विमुक्त पापास्त्रिदिवं प्रयान्ति।
हजुर।
माघ महिनामा जसले दिव्य तीर्थस्थलहरूका नदीहरूमा स्नान गर्नाले जहाँ दिव्य जलमा त्यो स्नान गर्दा त्यहाँ गरेका पुण्य कर्महरूद्वारा, सत्कर्महरूद्वारा हामी र हाम्रा सन्तति सहित हाम्रा पूर्वजहरूको आशीर्वाद मिल्ने र भगवानको बल बढ्ने, देवताहरूको बल बढ्ने र हामीमा पनि त्यो दैवीय शक्तिको ऊर्जा आउने भएका हुनाले यो मकर सङ्क्रान्ति, किनभने सूर्य नारायण भगवानले मकर राशिमा प्रवेश गर्नुभएको पावन त्यो दिनमा सदैव प्रत्येक वर्ष श्रीनिवास रामानुज घाट तीर्थस्थलमा माघी मेला सदैव लाग्ने नै गर्थ्यो। तर यसपालि भने यहाँ विशेष प्रकारले विशेष आराधनाका साथमा सम्पूर्ण हाम्रो यस महेन्द्रनगरवासी, विशेष गरेर हाम्रो यो वडा नम्बर 13 वासी होइन, 13 होइन, यो 13 वासी र हामी सम्पूर्ण नेपालकै एउटा दिव्य स्थल, तीर्थस्थल, महान स्थल यो श्रीनिवास रामानुज घाट तीर्थस्थलमा महाकाली माघी मेला उत्सव 2081 को यो पावन यहाँ आराधना हुन गइरहेको छ। सम्पूर्णमा आह्वान छ, सबैजनाले यसको लाभ उठाउनुहुनेछ। सम्पूर्ण सब परिवारका साथमा, बन्धु बान्धवका साथ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।